यो भुस छ कि पखालेर फाल्न पर्ने है, अलिअलि यसरी। गाई चाहिँ पनि पाक्दैन, त्यही भएर चाहिँ अनि मैले यसरी बोइल गरेको छु। यस्तो पानी निक्लिन्छ। नमस्ते, स्वागत छ साथीहरू सुशीलाको भान्साघरमा। आज सुशीलाको भान्साघरमा चाहिँ के पाक्दैछ? स्पेसली गुन्द्रुक पाक्दैछ, मकैको भात पाक्दैछ हैन। यो गुन्द्रुक र ढिँडो चाहिँ नेपालको राष्ट्रिय खाना हो। यो गुन्द्रुक मकैको भातले चाहिँ मेरो बालापन झल्काउँछ, किनकि यही खाएर गाउँघरमा गुन्द्रुक अनि ढिँडो, मकैको भात, यस्तै सिस्नो खाएर हामी चाहिँ हुर्किएका हौँ। अनि मलाई चाहिँ यो बनाउँदै गर्दा हजुरहरूसँगै सेयर गरेर हजुरहरूसँगै बनाउन मन लागेर म बनाउँछु। आउनुहोस् है त, सँगै मिलेर बनाऊँ स्वादिष्ट अनि मिठो टक्क परेको। अब हेर्दै गर्नु। यो चाहिँ मुन्टा हो है। यो मुन्टा चाहिँ मैले केलाएर अनि बोइल गरेको, किनकि यहाँ विषादीहरू पनि हुन्छ होइन, पाक्दा पनि पाक्दैन, त्यही भएर चाहिँ अनि मैले यसरी बोइल गरेको छु। यस्तो पानी निक्लिन्छ है। यसरी बोइल गरेर पकायो भने चाहिँ मजाले पाक्छ अनि जे जे छ सबै जान्छ होइन। बोइल गरेपछि चाहिँ मैले चाहिँ यसरी पकाउँछु। यसमा चाहिँ मसलाहरू केही पनि हाल्दिनँ मैले, नुन बाहेक है। सागमा, मुन्टामा चाहिँ मैले हाल्दिनँ, तरकारीमा चाहिँ हाल्छु। पाकिसक्यो। मैले चाहिँ गुन्द्रुकलाई तातो पानीमा यसरी भिजाएँ होइन। यो तातो पानीमा भिजाएपछि चाहिँ नरम हुन्छ नि त, नत्र त कडा हुन्छ होइन। यो अब नरम भयो। मैले चाहिँ यो अचारको लागि है, यहाँ टिमुर छ, खोर्सानी छ, टमाटर छ, लसुन छ, यसलाई चाहिँ म मिक्सचरमा पिस्छु ल यसरी। गाइज हेर्नु त, यहाँ यस्तो बिजोग भयो, किनकि यो चाहिँ खुल्लै रहेछ क्या भने म माथि अफ गरेँ भनेको त मेरो त अनुहारै भोलि लागेको खतम भयो। गाइजहरूले हेर्नु हेर्नु त, दुर्घटना भयो, दुर्घटना। कहाँ त पुग्यो पुग्यो, यत्रो दुःख गरेर बनाएँ। ए भुइँभरि भुइँभरि यो प्रभु नारायण, हेत्तेरी हातै पोलो गाइज। ल हेर्नु यहाँनिर। कहिलेकाहीँ काम गर्दा गर्दै साथीहरू कता कता जान्छ जान्छ ध्यान पनि है। मेरो चाहिँ हात पनि पोलो, अब फेरि पनि बनाउँदैछु म। अब चाहिँ कस्तो भयो है त, छिट्टिएर सबै भागिहाल्यो है। अब चाहिँ यस्तो भयो हेर्नु। यो चाहिँ गुन्द्रुकमा हाल्ने। नरम भएको छ गुन्द्रुक है। यस्तो भयो गुन्द्रुकको अचार चाहिँ हेर्नु त। आहा, खाँदा नै मुखै रसाउने जस्तो। मैले चाहिँ ढिँडाको लागि पानी बसाइसकेँ। यो चाहिँ तरकारी पकाएको कराही हो साथीहरू। अनि यसरी तरकारी पकाएकैमै नपखालिकन पकायो भने चाहिँ यो माझ्नलाई एकदमै सजिलो हुन्छ। यो चाहिँ च्याख्ला हो, यसलाई सरौला च्याख्ला भनिन्छ है।
ल्याएको पनि धेरै भइसक्यो। मैले चाहिँ कहिले कसै यसै गरी खाने गर्छु। अब यसलाई मजाले पकाउने। खासमा पसौडीमा पकाउनु पर्ने हो, होइन? मेरो थियो पसौडी, तर गाउँमा लगेछु कि मैले। यस्तो भयो, होइन? च्याख्ला हेर्नु न, च्याख्लाहरू मजाले पाक्छ। अब यसलाई चाहिँ मैले छोडिदिन्छु। च्याख्ला हो नि त, ढिँडो भए चाहिँ छोड्नु पर्दैन त। यो मसिनो च्याख्ला हो। कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन, मन पर्ने जति सबैजना है साथीहरू। यसरी छोडिदिउँ। मैले फेरि पनि मुकबाङ भिडियो लिएर आएको छु। मुकबाङमा चाहिँ के छ भन्दा गुन्द्रुक छ स्पेसली, अनि यहाँ चाहिँ डल्ले खोर्सानी छ, मुन्टा छ, अनि यो चाहिँ मकैको भात हो, अनि दाल छ। अब म चाहिँ खान्छु ल। गुन्द्रुकबाटै सुरु गर्छु। यस्तो खतरा छ। आहा। हेर्नु त, यो च्याख्लाको भात यस्तो दामी भए, यति दामी भए। पिरो भयो भने अकाबारी खोर्सानीले असर गर्दैन साथीहरू, अरूले चाहिँ असर गर्छ। यो खुल्ला ठाउँमा बसेर गुन्द्रुक र मकैको भात खाने, आहा।
अन्त पुरै सिगान आइसक्यो पिरो भएर। अहिले मैले बोइल गरेको थिएँ नि साथीहरू, कस्तो मजाले पाक्छ। आहा, गाउँको पुरै झल्को मेटिन्छ साथीहरू होइन। यसरी खुल्ला ठाउँमा बसेर मकैको भात खानको मजा नै छुट्टै हुन्छ। यति चाहिँ खाइसकेँ होइन, यसले पुरै पसिना छुटाछ। यो चारवटा खायो भने त हस्पिटल लैजानुपर्छ होला। खाने प्रयास गर्छु अन्तिमसम्म साथीहरू होइन। त्यो दाल पनि चाहिँदैन गुन्द्रुक भएपछि, त्यो तरकारी पनि चाहिँदैन। यो चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ। र घाँटी पनि चिलाउँछ यही बेला फेरि। फेरि खाना आएर त, खाना लाएर त नचिलाउनु नि है। टाउको चिलाउने, घाँटी चिलाउने, नाक चिलाउने मेरो मात्रै हो कि तपाईँहरूको पनि हुन्छ साथीहरू? मलाई एलर्जी भएको कि शरीरले गाल पारे है। म यहाँ अड्केर मऱ्यो भने गाइजहरू जिम्मा हुनुहुन्छ है। गाइजहरू, तपाईँहरूका लागि भिडियो बनाएको है।